नमस्कार, म सुनिता न्यौपाने, धरान आदर्श बोर्डिङ स्कुल अध्यक्ष। धरान आदर्श कलेज अहिले म आएको 5-6 महिना भयो। त्योभन्दा अगाडि म शैक्षिक क्षेत्रमै थिएँ। योभन्दा अगाडि 10-12 वर्ष अगाडि पनि हामी सेयर होल्डरै थियौँ। अहिले एक्टिभ भएर अध्यक्षको रूपमा म यहाँ आएर अहिलेको कार्यकाल सम्हालिराखेको छु। पहिला पनि शिक्षा क्षेत्रमै थिएँ, सुनसरी टेक्निकलमा काम गरेँ, त्यहाँ अध्यक्ष डाइरेक्टर भएर काम गरेको थिएँ। त्यो कारणले गर्दाखेरि धरानमा नौलो कुरा भन्दा पनि अहिले शिक्षा क्षेत्रमा कसरी लाने, अहिलेको प्लस टूको नानीहरू स्कुल भनेको चाहिँ नानीहरूलाई यसरी लाने भनेर हामीले जसरी लान्छौँ, जसरी गाइडेन्स गर्छौँ त्यसरी नै बच्चाहरू जान्छन्। तर प्लस टूको बारेमा चाहिँ अहिले प्लस टूहरू धेरै विद्यार्थी थोरै भएको कारणले, तानातानी भएको कारणले यसलाई कसरी चाहिँ एउटा संवेदनशील बनाएर विद्यार्थीहरूलाई राम्रोसँगले पढाएर एजुकेसनमा राम्रो टप अब्बल गरेर लानुपर्छ। जस्तो पहिला हामीले यहाँ 10-12 वर्ष अगाडिदेखि मैले चलाउँदाखेरि जस्तो सेकेन्डरी बोर्डिङ स्कुल भनेको यो अहिलेभन्दा पनि 50-55 साल अगाडि सुरु भएको बोर्डिङ स्कुल एउटा यसको आफ्नै इतिहास छ। त्यो कारणले गर्दा त्योलाई मर्ज गरेर हामीले अहिले धरान आदर्श बोर्डिङ स्कुल नाम राखेका छौँ। यो बोर्डिङ स्कुल नामको एउटा के हो भने यसको आफ्नै खालको एउटा ब्रान्ड छ, धरान आदर्श बोर्डिङ स्कुल। यसमा हामी कहाँमा पहिला नेपाल टप गरेका छन् साइन्सबाट विद्यार्थीहरूले, जस्तो यो भवेश राई भन्ने एकजना भाइ 60-62 सालमा हाम्रो यहाँको 12मा नेपाल टप गर्ने विद्यार्थी हुन्। जस्तो मुना कोइराला भन्ने विद्यार्थी यहाँ पनि पहिला उसले पनि टपै गरेको हुन्। यस्तो धेरै विद्यार्थीहरू यहाँबाट निक्लेको छन्। अहिले त्यो अनुसारको शिक्षा दिनुपर्छ, त्यही टाइपको हामीले विद्यार्थीलाई फेसिलिटी शिक्षा जस्तो विद्यार्थीहरूलाई पढ्नलाई चाहिँ एक्टिभ गराउनलाई हामीले के गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीले अलिकति सोचेर त्यो लाइनबाट अहिले काम गरिरहेका छौँ। जस्तो हाम्रो प्रिन्सिपल, भाइ प्रिन्सिपल अनि हाम्रा कोअर्डिनेटरहरू, टिचरहरूसँग हाम्रो हप्ता हप्तामा मिटिङ बस्छौँ अनि कसरी लाने भनेर यो विषयमा छलफल हुन्छ। अनि त्यही अनुसारले हामीले गाइडेन्स गरेर लगिरहेछौँ अहिले चाहिँ। म कलेजमा आएदेखिको मेरो कार्यकालमा अहिले भर्खर सुरु भएको छ, सुरु भन्नाले यही 5-6 महिना भयो। यो कार्यकालमा चाहिँ पहिला हाम्रो सुरुमा त मैले भनेको बच्चाहरूको हेल्थ हेर्ने हो। हेल्थ सबैभन्दा इम्पोर्टेन्ट, जो बच्चाहरूको हेल्थ राम्रो छ उसले पढ्न सक्छ। त्यसको कारण हेल्थले गर्दाखेरि पहिला सुरुमा उनीहरूलाई हामीले एक्टिभ केमा गराउनुपर्छ भने खेलकुदमा। हेल्थ राम्रो भयो भने उनीहरू खेलकुद खेल्यो भने हेल्थ राम्रो हुन्छ, हेल्थ राम्रो भयो भने अनि पढाइ राम्रो हुन्छ। सँगसँगै लाने यो तिनवटा चिज हो मान्छेलाई, विद्यार्थीहरूलाई हामीले विचार गरेर कुन विद्यार्थीले के खेल्छ, कुन विद्यार्थीले के गर्दा रमाउँछ, उसको माइन्ड फ्रेस कसरी गराउने, त्यो पछाडि मात्रै हामीले शिक्षा दिने काम गर्छौँ क्या। शिक्षा भनेको आफ्नो लाइफमा चाहिने मेन इम्पोर्टेन्ट पार्ट हो, त्योभन्दा अगाडि हेल्थ हो। त्यसरी लागेर हामीले यसरी लानुपर्छ कि भनेर एउटा नयाँ प्रवृत्ति तरिकाले मैले अहिले आएर अहिले जस्तो मैले यो भवनहरू बनाइरहेको छ अहिले यो मन्टेसरी देखिको लिएर 11-12सम्मकोलाई खेलकुदमा इन्गेज कसरी गराउने भन्दाखेरि यो सिटी मलतिर, काठमाडौँतिर ठुल्ठुलो बच्चाहरू खेल्ने, सानो बच्चादेखि लिएर ठुलो बच्चासम्मलाई खेल्ने ठाउँहरूभित्र बनाउने तयारी अहिले गरिरहेको छु। यसलाई चाहिँ बाल संसार भन्छ के। यो बाल संसारको चाहिँ के के पर्छ भने यसमा ती जम्पिङ गर्नेदेखि लिएर बलिङ गर्नेदेखि लिएर चिप्लेटी पिङदेखि लिएर सबै अहिले मैले यहाँ बाल संसार भनेर एउटा नयाँ क्लासहरू नै खोलिरहेको छु। भर्खर सुरुवात भइरहेको छ, त्यो भयो। अनि म आएपछि यहाँ विद्यार्थीहरूलाई, हरेक विद्यार्थीलाई अहिले जस्तो सपोज मैले क्यामेरा लगाइरहेको छु, प्रत्येक क्लासमा क्यामेरामा विद्यार्थीले पढ्दैछन् कि छैनन्, अथवा टिचरहरूले पढाएको बुझेका छन् कि छैनन्, होइन, टिचरहरूसँग I touch गरेर विद्यार्थीहरू बसेर केही कुरा ध्यान दिएका छन् कि छैनन्, त्यसमा हरेक कुरामा फोकस गरेर विद्यार्थीलाई कसरी राम्रो हुन्छ, कसरी राम्रो गर्ने, त्यताबाट त्यसरी चाहिँ मैले सोचेर अहिले विद्यार्थीहरूलाई त्यो क्याच गरेर त्यसरी चाहिँ लगिरहेको छु क्या स्कुललाई। पढाइ सँगसँगै हामीले जस्तो सपोज यो खेलकुदमा अहिले हामीले यहाँ अस्ति भर्खर हाम्रो बास्केटबल भयो, यो 3 महिनाभित्रमा बास्केटबल होइन। अनि हामी आफै आयोजक भएर धरानभरिको विद्यार्थीहरूलाई हामीले निमन्त्रणा पठाएर हामीले यहाँ बास्केटबल गरायौँ, फुटबल होइन, क्रिकेटदेखि लिएर डान्सिङ सबै प्रोग्रामहरू हामी खेलकुदमा लगेर अहिलेसम्म हामीले खेलकुदलाई पनि फोकस गरि नै राखेका छौँ होइन। भोलि पनि त्यता खेलकुददेखि लिएर हरेक एक्टिभिटिजहरू हामी अगाडि बढाएर विद्यार्थीलाई अब्बल बनाउने कोसिसमा छौँ क्या। हाम्रो मन्टेसोरीदेखि लिएर 10 क्लाससम्म छ होइन, त्यो चाहिँ स्कुल भइहाल्यो। अहिले कलेज लेभल भनेर त विदेशतिर त कलेज लेभल भन्दैन होला, अहिले यहाँ चाहिँ कलेज लेभल हुन्छ। 11 12 साइन्स कमर्स हुन्छ। त्यसमा साइन्स र कमर्समा हाम्रो होटल म्यानेजमेन्ट कमर्समा होइन, कम्प्युटर म्यानेजमेन्ट, अनि त्यहाँबाट एकाउन्ट, अनि एकाउन्ट र साइन्समा चाहिँ साइन्स र मा कम्प्युटर साइन्स हुन्छ। धरान आदर्श नै रोज्नुपर्ने कारण विद्यार्थीले के हो भने यो पहिला सुरुमा त यसको आफ्नै ब्रान्ड छ। यो सेकेन्डरी बोर्डिङ स्कुल भनेको आजभन्दा 20 25 50 55 वर्ष अगाडिको पुरानो बोर्डिङ स्कुल हो। यहाँ चाहिँ सेकेन्डरी बोर्डिङ स्कुलमा चाहिँ जो जो पढ्नु भएको छ उहाँहरू विदेशदेखि लिएर नेपालमा अब्बल अब्बल ठाउँमा काम गर्नुभएको छ उहाँहरूले अहिलेसम्म होइन। उहाँहरू अहिले हामी जस्तो म सरकारी कार्यालय मन्त्रालयमा गयो भने त्यहाँनिर हाकिम पोस्टहरूमा हुनुहुन्छ। अब प्राय विदेशतिर पनि कोही एमबिबिएस पढ्न जानुभएको छ, कोही पढेर आउनु भएको छ नेपालमै होइन। जस्तो यही भवेशहरू भयो, यिनीहरू बाहिर गएर टप टप लेभलमा काम गरिरहेका छन्। एउटा कुरा भयो, एउटा आफ्नै ब्रान्ड छ धरान आदर्श बोर्डिङ स्कुलको एउटा आफ्नै नाम र पहिचान भएको कारणले गर्दा नि विद्यार्थीले यहाँ पढ्नुपर्छ, यसको ब्रान्ड राम्रो छ, यसको नामले गर्दा पनि हाम्रो पढाइ राम्रो हुन्छ एउटा कुरा। अर्को कुरा हामीले चाहिँ प्रत्येक विद्यार्थीलाई फेसिलिटीदेखि लिएर हरेक कुरा पढाइदेखि लिएर यसलाई यसरी लानुपर्छ। अबको पढाइ भनेको शिक्षा भनेको चाहिँ नानीहरूलाई केही सिकाएर मात्रै निकाल्नुपर्छ भनेर हामी त्यसमा फोकस गरेको छौँ क्या। त्यो कारणले गर्दा नि धरान आदर्श चाहिँ अरू स्कुलभन्दा हामीले राम्ररी लाने हरेक कुरालाई। यो हाम्रो अहिलेको के भइरहेछ भने यहाँको अलिक टप लेभलका मान्छेहरूले चाहिँ काठमाडौँ नानीहरू लाने जुन पढाउने अथवा बाहिर पढाउने जुन ट्रेन्ड चलेको छ, त्यो ट्रेन्डलाई रोक्नलाई हामी काठमाडौँ जस्तो खालको एउटा सस्तो सुलभ र काठमाडौँको फेसिलिटीमा स्कुल चलाउनुपर्छ भन्ने सोचमा गइरहेको छु क्या म चाहिँ। त्यो स्ट्यान्डर्डमा हामीले मेन्टेन गरेर विद्यार्थीलाई काठमाडौँको फेसिलिटी यहाँ धरानमा किन नदिने, हाम्रो ठाउँमा चाहिँ किन नहुने भनेर हामी त्यसरी त्यो लागेर त्यो स्ट्यान्डर्डमा मेन्टेन गरेर पढाइरहेका छौँ भने विद्यार्थीले धरान आदर्श रोज्नुको एउटा महत्त्वपूर्ण कारण चाहिँ के हो भने हिजो धरान आदर्श सेकेन्डरी बोर्डिङ स्कुलबाट धरान आदर्श आयो, धरान आदर्शबाट हामीले विद्यार्थीको प्रडक्ट कसरी निकाल्दैछौँ र हामीले के दिन खोजिरहेछौँ र विद्यार्थी यसलाई क्याच गरेर कसरी लिने अनि विद्यार्थीले के सिक्ने भन्ने कुरा चाहिँ यहाँबाट पाउँछ कि विद्यार्थीहरूले। अब काठमाडौँ बोर्डिङ स्कुल, काठमाडौँका ठुल्ठुला बोर्डिङ स्कुलबाट मात्रै होइन, धरान आदर्शबाट पनि केही पाइन्छ भनेर आउने हो कि यसलाई देखेर। यो विषयमा चाहिँ म के भन्छु भने अब मलाई यति राम्रो चाहिँ थाहा छैन, किनभने मैले मेरो अनुभव पहिला मैले सुनसरी टेक्निकल कलेज चलाएर बसेको थिएँ। सुनसरी टेक्निकलमा कहिले पनि विद्यार्थीहरूलाई हामीले एनक्यू लगाइदिन्थ्यौँ क्या, विद्यार्थी योले गएर फिल्डमा काम गर्न सक्दैन बाहिर। जस्तो सुनसरी टेक्निकल भनेको चाहिँ टेक्निकल विषय भयो, त्यो भनेको चाहिँ टेक्निकलमा चाहिँ हेल्थसँग गएर जोडिएको हुन्छ र त्यो विद्यार्थीले पक्का पढेर पास हुनुपर्छ भन्ने एउटा मानसिकता त्यहाँ छ क्या, सुनसरीमा छ भने सुनसरी टेक्निकलबाट निक्लेपछि विद्यार्थीहरू स्वतः पास हुनुपर्छ भन्ने मेरो मानसिकता चाहिँ छैन। त्यो भएको कारणले गर्दा विद्यार्थीलाई हामीले एक्जाम सेन्टर किन्ने पास गराउने भनेको मेरो हिसाबमा चाहिँ गलत हो, म चाहिँ त्यो गर्दिनँ। मैले भन्न खोजेको के हो भने विद्यार्थीले आफैले पढेर आफै सक्षम भएर 11 12 पास गऱ्यो भने त यिनीहरूले ब्याचलर मास्टरमा पिएचडी गर्न सक्छन्। त्यहाँबाट यिनीहरू 11 12मा चाहिँ हामीले जब कि सेन्टरै किनेर पास गराउन थाल्यौँ विद्यार्थीले पढ्दैन, यो कुरा पक्का हो। किन विद्यार्थीलाई त जति सजिलो जसरी सजिलो हुन्छ त्यसरी जाने हो विद्यार्थीको काम भनेको। त्यही भएर विद्यार्थीलाई पढेरै पास हुनुपर्छ तिमीहरूले भनेर मैले हिजो पनि त्यो कुरा साइन्समा भनेर आएँ, साइन्समा विद्यार्थीहरूसँग मिटिङ बसेर आएँ, आज कमर्समा बसेँ होइन। त्यस्तै विद्यार्थीलाई चाहिँ पक्का पढेर पास हुनुपर्छ, प्रत्येक विद्यार्थीले तिमीहरूले पढ्नुपर्छ भनेर अहिले मैले लगाइरहेको छु। कारण के हो भने राम्रो विद्यार्थी हाम्रो जस्तो यो भवेश जस्तो विद्यार्थी निस्कियोस् भनेर न हाम्रो फोकस हो। अब यो हामीले त्यो गर्न थाल्यौँ भने त भोलि हाम्रो क्वालिटी एकदम खच्केर जान्छ। धरानले जसले गरेको छैन ठिक छ, गरेको छ भने यो गलत हो भन्छु म चाहिँ।
किन यो गर्नु नै गलत हो। हामीले अहिले दुईजना विद्यार्थी तान्नको लागि यो कुरा फन्डा गर्न थाल्यौँ भने त्यो भोलि चाहिँ एउटाको स्कुललाई मात्रै घाटा होइन। यो धरान बजारमा जति पनि शिक्षा क्षेत्रमा लागेको स्कुलहरू छ, शिक्षा क्षेत्रमा लागेका सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरूले कलेज चलाउनुहुन्छ, सञ्चालन गर्नुहुन्छ भने उहाँहरूलाई ठुलो घाटा हो। किनभने एक्जाम सेन्टर किनेर पास गर्नु भनेको विद्यार्थीले केही नजान्नु हो। त्यो विद्यार्थी पनि ठगिनु हो, गार्जेन पनि ठगिनु हो। गार्जेनहरूले पैसा तिरिराख्नु भएको छ, विद्यार्थीहरू आएर पढिरहेछन् भने हाम्रो पढाउने काम हो, हामीले त पक्का पढाएर विद्यार्थीलाई निकाल्नुपर्छ क्या कन्फिडेन्सको साथ। त्यो कन्फिडेन्स लेभल चाहिँ धरानमा घट्दै गएको भने त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भन्छु म चाहिँ। म अहिलेको हाम्रो एसईई दिएर बसेको विद्यार्थीहरूलाई धरानमा धरान आदर्शमा पढ्न आऊ भन्छु। यसमा दुई तिनवटा कुरा छन्। किनभने हामीले धरान आदर्श भनेको अहिलेसम्मको रिजल्ट हाम्रो अहिले भन्दा नि योभन्दा अगाडिको वर्षदेखि नै रिजल्ट हेर्यौँ भने धरानमा हाम्रो टप लेभलमै छ रिजल्ट। अनि गुडेल भन्नुहुन्छ भने हाम्रो पहिलाको अरू धरान आदर्श स्कुल दुई चारवटा औँलामा गनिने ठाउँ हाम्रो पनि एउटा पर्छ जस्तो लाग्छ मलाई, लाग्छ होइन, त्यो त त्यही हो। र विद्यार्थी चाहिँ धरान आदर्शै पढ्नुको कारण चाहिँ हाम्रोमा हामी शिक्षादेखि लिएर खेलकुददेखि लिएर विद्यार्थीको साइकोलोजी पढेर कस्तो खालको विद्यार्थीलाई के पढाउनु पर्छ भनेर त्यसलाई त्यो यो विषय चाहिँ पढ, तिम्रो दिमाग यस्तो खालको छ भनेर कन्भर्ट गरेर लगेर पढाएर त्यो खालको वातावरण हामी यहाँ दिन्छौँ। त्यही कारणले पनि धरान आदर्श विद्यार्थीले चुज गरेर आउनुपर्छ मलाई लाग्छ। लास्टमा विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने म एउटा शिक्षा क्षेत्रमा लागेको धेरै वर्ष भयो। मेरो अनुभव चाहिँ मलाई के लाग्छ भने कहिले पनि विद्यार्थीले चाहिँ हावाको तालमा यसले फलानुले फलानु स्कुलले यसो भन्यो, ढिस्कोले यसो भन्यो भन्दा पनि आफूले बुझेर आफूले चोइस गरेर धेरै ठाउँ बुझ, धेरै ठाउँ बुझेर एक ठाउँ जानु राम्रो कुरा हो होइन। तर बुझ्ने जान्ने र प्रिपेयर यहाँ चाहिँ मलाई मेरो लागि मेरो भविष्यको लागि राम्रो हुन्छ भनेर त्यहाँ चाहिँ जानुपर्छ होला। किनभने अहिले धरानमा यति धेरै कलेजहरू खुलेको छ, यति धेरै बोर्डिङ स्कुलहरू छ, खुल्दै पनि छ, बन्द पनि हुँदैछ क्या। त्यस्तो स्थिति छ भने हामीले धरानवासीले एउटा कुरो शिक्षा क्षेत्रलाई यति राम्रो गरेर लानु पऱ्यो कि बाहिरको विद्यार्थीहरू पनि यहाँ धरानमा पढ्न आओस् क्या। धरानको नाम सुन्ने बित्तिकै ओहो शिक्षा क्षेत्रमा त धरान त अब्बल छ, यहाँ पढ्न जानुपर्छ, यहाँ त सबै राम्रो छ, वातावरण राम्रो छ, हावापानी राम्रो छ यहाँको, यहाँ पढ्न जानुपर्छ, यहाँको पढाइ राम्रो छ भनेर एउटा दिमागमा गार्जेनको विद्यार्थीको दिमागमा त्यो सेट होस्। तर यहाँ अहिले जुन नेगेटिभहरू फैलिरहेछ यसलाई चाहिँ बन्द गर्नुपर्छ। त्यही भएर विद्यार्थीले चाहिँ बुझेर जानेर गार्जेनको लगानीलाई खेर नजाने हिसाबले बुझेर जानुहोस् भनेर भन्न चाहन्छु।